नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। चालु आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर 7% हुने छुने आँकडा आइरहेका छन्, तर अर्थतन्त्रका कतिपय क्षेत्र भने जोखिमपूर्णतर्फ उन्मुख छन्। चालु आर्थिक वर्षको 9 महिनासम्म व्यापार घाटा चुलिएको छ। यो अवधिमा आयात 39.5%ले बढेर 7 खर्ब 26 अर्ब रुपैयाँ पुगेको छ। तर यस अवधिमा मात्र 55 अर्बको निर्यात भएको छ। यो आर्थिक हिसाबले सङ्कटकालीन अवस्था हो भन्छन् उद्योगी व्यवसायीहरू। स्थिति किन यति संवेदनशील भएको हो अनि अब यसको समाधानका लागि कस्तो कदम आवश्यक छ, यसबारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ अर्थविद केशव आचार्य। स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद पुनमजी।
आर्थिक घाटा यस्तो धेरै चुलिएको छ भनेर भन्ने समाचार आइरहेको छ। स्थिति यहाँसम्म कसरी पुग्यो होला, किन यस्तो भइरह होला?
अब यो चाहिँ हामीहरूले जति खपत गर्छौँ, आफ्नो उपभोग गर्छौँ, त्यो अनुपातमा उत्पादन गर्न सकेनौँ, अथवा हामीले जति चिज आयात गर्छौँ त्यसलाई क्षतिपूर्ति गर्नको लागि जति निर्यात बढ्नुपर्ने हो त्यति निर्यात चाहिँ हामीले गर्न सकेनौँ।
हजुर
र एउटा चाहिँ जुन यो अघि तपाईँले सङ्कटै भन्नुभयो, एकैचोटि त्यो भनिहाल्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
व्यापार हेर्दाखेरि के को व्यापार बढी भयो? अब भनौँ न, अब तामाकोशी ठुलो जलविद्युत आयोजना बन्दैछ, हामी बुढी गण्डकी बनाउने भनिरहेछौँ, मध्य पहाडीहरू बनिरहेछ, गौतम बुद्ध भैरवामा इन्टरनेसनल एयरपोर्ट बनिरहेछ। यदि त्यस्तो बनाउनुको लागि आयात भएर घाटा भएको हो भने अहिले घाटा भए पनि भोलि पुर्ताल हुन्छ त्यसको, त्यसले उत्पादन बढाउँछ, निर्यात बढाउँछ, हाम्रो लागत घटाउँछ। तर त्यो चाहिँ हामीले खालि खपतै गर्ने होइन, खाने लाउने, जो नासिने मासिने हजुर सामान्य उपभोगको वस्तुको लागि चाहिँ यस्तो घाटा बढेको हो भने यो खतरनाक हो।
उपभोग्य वस्तुको लागि मात्र।
र अब यसमा यसको संरचना हेर्दाखेरि के देखिन्छ भने हामीले हाम्रो भान्सामा उपभोग गर्ने चिजको आयात पनि व्यापक रूपमा बढिरहेछ होइन। 1 खर्बभन्दा बढी चामल, चिनी, दाल, फलफुल होइन, त्यसपछि तेलहरू भयो, तरकारीहरू भए, मसलाहरू भए, जसले हाम्रो अब एउटा सामान्य परिवार त पालिएला, त्यसले मुलुकको उत्पादकत्व चाहिँ वृद्धि गर्दैन। त्यस कारण त्यो चाहिँ एउटा बडो चिन्ताको विषय हो यो।
हजुर, भन्नुभयो यहाँले जुन अहिले विकास निर्माणका जति पनि काम भइरहेका छन् त्यसको लागि आयात बढेको हो भने त पछि त्यसले फेरि प्रतिफल देलान्।
हजुर हजुर हजुर।
तर अहिलेको स्थिति के हो, त्यसकै लागि मात्र हो अथवा अन्य कुरा पनि हामी खालि उपभोग गर्ने वस्तुको मात्र आयातमा केन्द्रित छौँ?
अब अहिलेको त हेर्नुहोस् है, हाम्रो समग्र अघि तपाईँले भनिहाल्नुभयो, समग्र निर्यात चाहिँ 9 महिनामा 55 अर्ब 22 करोडको भएको छ। अब उसको मात्रै मलाई अहिले ठ्याक्कै तथ्याङ्क थाहा भएन, पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल आदि इत्यादि, यो मट्टीतेलहरू, त्यसको आयात मात्रै मलाई लाग्छ 65 अरब जति होला।
हजुर।
देशका सैकडौँ वस्तुहरूको निर्यात मिलाउँदाखेरि एउटा वस्तुको आयात हामी धान्न सकिरहेको छैनौँ। त्यसपछि अर्को दोस्रो भनेको चाहिँ गाडीहरूको आयात हो। अब गाडीहरूमा पनि क्रेन, डोजर, एस्काभेटर आदि इत्यादि आयो भने बाटोघाटो बनाउने, त्यसले केही खराब गर्दैन। अब ट्रक नै आयो भने पनि त्यसले सामान ओसार पसार गर्छ, त्यसले उत्पादन वृद्धि गर्छ। तर तपाईँको यो प्राइभेट कारहरू होइन, यस्तो आयो भने होला त्यो चढ्ने मान्छेलाई केही आराम होला, टाइममा पुग्लान् उनीहरू, तर अर्थतन्त्रको लाई दिगो बनाउन चाहिँ त्यसको धेरै योगदान हुँदैन। त्यसैले अहिले चाहिँ के देखिया छ भने केही जलविद्युत आयोजनाहरू तीव्र गतिमा बढिरहेछन्, सिमेन्ट कारखानाहरू केही खोलिरहेछन् र यो एनसेल, नेपाल टेलिकमहरूले पनि यो ल्याइरहेछन्, के अरे त्यो उनीहरूको टेक्निकल कुराहरू। त्यस्तै अहिले थुप्रै एयरलाइन्सहरू, बुद्ध एयर भयो होइन, सीता यति के के भने उनीहरूले हवाईजहाज, हाम्रै नेपाल एयरलाइन्सले पनि हवाईजहाज किनेर लिएर आएछ। त्यसैले त्यस्तो सङ्कटै त होइन, तर मलाई पनि जुन यो हामीले आफैले उत्पादन गर्न सक्ने आफ्नो उपभोगको लागि त्यो नहुनु चाहिँ बडो एकदमै चिन्ताको विषय हो।
हामी किन यस्तो आयातमुखी बन्न पुग्यौँ? निर्यातमा पनि कुनै बेला त राम्रै थियो नेपाल, पछिल्ला दिनमा किन हामी यसरी आयातमुखी हुन पुग्यौँ?
हजुर।
विकास निर्माणका कुराहरूलाई छोडेर अरू अरू वस्तुमा, खाद्यान्नदेखि लिएर हरेक कुरामा हामी साना साना कुरामा पनि बाहिरबाट मगाउँछौँ।
हजुर,
यो स्थिति किन यसरी बढ्यो अहिले पछिल्ला दिनमा?
यसमा दुईटा कुरा छ। त्योभन्दा अगाडि म एउटा कुरा यो सबै दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई पनि के बुझाइदिउँ भने हामीले अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्दा हामी यो आर्थिक विश्लेषकहरू त्यसलाई दुईटा भागमा बाँडेर हेर्छौँ। एउटा वस्तुको व्यापार भन्छौँ, चामल, गाडी, पेट्रोल, अनि अरू चाहिँ हामी सेवाको व्यापार भन्छौँ। नेपालमा चाहिँ गएको 4-5 वर्षदेखि वस्तुको व्यापार घटे पनि सेवाको व्यापार चाहिँ बढेको छ र
रेमिट्यान्स पनि पर्छ होइन त्यसमा?
रेमिट्यान्स पनि त्यसलाई हामी ट्रान्सफर भन्छौँ होइन, त्यसलाई पनि पार्न सकिन्छ। यो सेवामा चाहिँ यो पर्यटकहरू आउने, हाम्रो होटलमा बस्ने होइन, हाम्रो एयरलाइन्सहरू चढ्ने, यहाँको खाना खाने, यहाँको लुगाफाटो किन्ने, त्यो चाहिँ अलिकति बढेको छ। अहिले के छ भने गएको आर्थिक वर्षमा, यही आर्थिक वर्षको अनुमान कुल जिडिपीमा हाम्रो आयात चाहिँ 42% हुन्छ, हाम्रो निर्यात चाहिँ 9% हुन्छ। अब 9%मा यो 3% चाहिँ यो वस्तुको हामीले जुन अहिले कुरा गऱ्यौँ त्यो छ, 6% चाहिँ सेवाको छ। त्यसैले हामीले कुरा गर्दाखेरि गाडीहरू मात्र होइन सेवाकोलाई पनि हेर्नुपर्छ भन्ने एउटा कुरा। अब अर्को किन यस्तो हुन्छ त, अघि जुन तपाईँले प्रश्न राख्नुभयो, अब त्यसलाई सम्बोधन गर्दाखेरि चाहिँ यसमा मूलत दुईवटा कारण छ। एउटा कारण 2057-58देखि नेपाल राष्ट्र ब्याङ्कले यो विप्रेषणलाई के व्यवस्था गर्यो, ब्याङ्किङ च्यानलबाट आउने, आधिकारिक माध्यमबाट आउने गर्यो, केही प्रोत्साहनहरू पनि दियो। अनि विदेशमा गएर तिमीहरू ल उठाऊ, अफिस खोल, त्यहाँ साउदी अरेबियामा अफिस खोल, मलेसियामा, कतारमा खोल, यो आइएमईहरू तिमीहरू उठाएर लिएर आऊ त्यो पैसा, हामी सहयोग गर्छौँ तिमीहरूलाई भन्यो। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि त्यही बेलामा यो तेल निर्यातक मुलुकहरूले व्यापक विकास गरे, अस्पतालहरू, बिल्डिङहरू, सडकहरू, रेलहरू, एयरपोर्टहरू। अब कतारमा चाहिँ तपाईँको यो वर्ल्ड कप फुटबल हुन गइरहेछ होइन, लाखौँ मान्छे चाहियो कामदार, उनीहरूको तेलको राजस्व पनि बढ्यो अनि निर्माण पनि गरे, त्यसले गर्दा हाम्रा मान्छेहरू गए। अनि यहाँ के भयो भने प्रशस्त मात्रामा विदेशी मुद्रा आयो जति, अनि आयातलाई पनि हामीले खुला गऱ्यौँ होइन, ओजिएल भन्छौँ, ओपन जेनरल लाइसेन्समा खुला पारिदियौँ। अनि त्यसले गर्दा कसले उत्पादन, व्यापारीहरूलाई नेपालमा उत्पादन गर, नेपालदेखि ल्याऊ, झापादेखि ल्याऊ, एक ठाउँमा पार, त्यो गर्नुभन्दा त हामी अर्जेन्टिनाबाट मगाउँ, ब्राजिलबाट मगाउँ, भारतबाट मगाउँ भन्ने एउटा सजिलो भयो। एउटा कारण त्यो हो। दोस्रो कारण चाहिँ के हो भने यो भारतले गएको सन् 2004देखि त्यहाँ युपिएको सरकार थियो, 10 वर्ष बसेको थियो, त्यो बेलादेखि अहिले यो एनडिए भन्नेको सरकार छ, नेसनल डेमोक्रेटिक एलायन्स नरेन्द्र मोदीको, लगातार 2004देखि अहिले 17 आयो भनौँ न, 16सम्मको बजेट 12-13 वर्षमा उनीहरूले त्यो ग्रामीण विकास, कृषि विकासमा व्यापक रूपमा लगानी गरे। अनि तपाईँको कुलो लग्दे,
हामी कहाँ चाहिँ यो बिचमा
हामी कहाँ चाहिँ हामी पुरै बन्दै गरेका थियौँ।
कृषितिर, कृषि जसरी हामी कृषि प्रधान मुलुक भनेर मुखको मात्र कुरा मात्रै भइरहेको थियो, उत्पादनहरू बन्द हुन थाले, उद्योग धन्दा पनि त बन्द हुँदैछ नि, नयाँ उत्पादन त केही पनि छैन,
हो, यो भर्खर हामीले त्यो दिएको अनुदान पनि झिकेका थियौँ, बन्द भइरहेछ होइन। यो के छ भने जुन पहिले 1990 भनौँ न, यो 40को दशक 50को सुरु सम्ममा कृषिलाई हामीले ब्याजमा केही अनुदान दिएका थियौँ, मलमा अलिक बढी अनुदान दिएको थियौँ, बिउहरूमा केही अनुदान दिएको थियौँ, अनि साना सिँचाइहरूमा पनि केही अनुदान दिएको थियौँ, त्यो पनि झिकिएको थियो। बल्ल अहिले आएर तपाईँको यो गणतन्त्र आइसकेपछि, संविधान सभाको निर्वाचन भइसकेपछि बल्ल अलिकति केही दिन थालिएको छ। तर त्यो पनि के छ भने अहिले बजेटमा तपाईँले हेर्नुभयो भने 3-4 वर्षमा कृषिमा व्यापक रूपमा बजेट बढेको छ। तर टाढाको त कुरा छोडिदिनुहोस्, ती काभ्रे पलाञ्चोक काठमाडौँसँग जोडिएको सिन्धुपाल्चोक नुवाकोट धादिङमा गएर जिल्ला कृषि विकास अधिकृतलाई तपाईँलाई त्यस्तो अनुदान आएको छ अरे, यति रोपनीमा माछा खेती गर्नुभयो भने यति लाख आउँछ अरे होइन, अनि गाई भैँसी सुँगुरहरूको चाहिँ बिमा गर्नुभयो भने सरकारले प्रिमियम तिर्दिन्छ अरे किसानलाई त छोडिदिनुहोस्, त्यो जिल्ला कृषि विकास अधिकृत पशु विकास अधिकृतलाई पनि थाहा छैन।
थाहा छैन,
बजेट बढे पनि किसानहरू कहाँ गएन। अनि भारतमाथि व्यापक रूपमा अब अहिले नरेन्द्रनाथ के योगी कि के भन्नेले उत्तर प्रदेशमा आदित्यनाथ हजुर उहाँले जित्नुभयो, उहाँले के भन्नुभयो भने भारु 3 खर्ब 76 अरब रुपियाँ, त्यो भनेको त हाम्रो 6 खरबभन्दा बढी हुन्छ हाम्रो झन्झनी हाम्रो आयात जस्तो, त्यो चाहिँ किसानहरूलाई ऋण मिना गरिदिने होइन।
लक्षित वर्गसम्म पुगेन। आदित्यनाथ हजुर। भन्नुको मतलब हाम्रा छिमेकीहरूले जे गरिरहेका छन् नि चीन र भारत, हामीले गर्न त परे जाओस्, अलिकता सामान्य कुरा पछ्याउन पनि सकेनौँ र आयातमुखी बनिरह्यौँ।
हजुर, सकेनौँ। हजुर,
आगामी दिन झन् त्यस्तै हुन् अथवा केही अलिकता यता सम्भावना देखिन्छ, हामी पनि केही निर्यातमा केही वस्तुहरूको निर्यात गर्न सक्छौँ, यो व्यापार घाटा कम गर्न सक्छौँ भन्नको लागि?
यो होइन, मैले यो यसमा म फेरि दुईवटा, एउटा अर्को कुरा चाहिँ के हो भने अहिले श्रम मन्त्रालयकै तथ्याङ्क हेर्नुभयो भने हाम्रो 40-50 लाख मान्छे बाहिर छन्, त्यो इजाजत लिएर गएको कानुनी रूपमा, गैर कानुनी रूपमा भागेर जाने, लुकेर जाने, बस्ने त कति छन् कति। यहाँ श्रमिकको अभाव पनि भयो है। साथसाथै तपाईँ चाहे यो पूर्व पश्चिम राजमार्गमा हिँड्नुहोस्, चाहे मध्य पहाडी, चाहे पोखरा, जहाँसुकै जानुहोस् काठमाडौँ छोडेर, त्यो एकदम राम्रो धान फल्ने खेतमा तपाईँले घर बनाएको देख्नुहुन्छ। त्यो खेती नलाए पनि घेरेर प्लटिङ गरेर राखेको देख्नुहुन्छ। यो कुरा भयो। अनि अर्को तपाईँले सम्भावनाको कुरा गर्दाखेरि हामीसँग यथेष्ट सम्भावना छ।
के के कुरा निर्यात गर्न सक्छौँ हामी?
कृषिमै पनि जस्तै भनौँ न, यो यति सानो देशमा हाम्रो यो मौसम एकदम फरक फरक छ होइन।
डाइभर्सिटी।
अब तपाईँ दिल्लीमा एकदम चरम गर्मी भएको बेलामा हाम्रो त्यो डोटी अछामतिर हामी काउली होइन यस्तो फलाएर हामी बेच्न सक्छौँ र माग पनि छ। नेपालको वस्तु आयो भनेपछि उनीहरूले एकदमै किन्छन्। तपाईँ सिलगढी डुल्न जानुभयो भने तपाईँले देख्नुहुन्छ यो जनकपुरको माछा हो भनेपछि ती पनि माछा हुन्छ, तर एकदम हुरुकै गर्छन् नेपालको माछालाई। अनि हाम्रा जडीबुटीहरू असाध्यै हामी धनी छौँ होइन। अहिले भर्खरै पनि 4-5 दिन अगाडि यो औषधि व्यवसायीहरूको कुरा भएको थियो, हामी आत्मनिर्भर हुन सक्छौँ भनेर भनिरहेको छ। त्यति मात्रै हामी आत्मनिर्भर भइदियौँ भने हामीले कति चिज चाहिँ भनौँ न राम्रो गर्न सक्छौँ, ल्याउनु पर्दैन।
ल्याउनु पर्दैन, ल्याउनु पर्दैन।
त्यस कारणले अनि उद्योगमा पनि अब अलिकति प्रोत्साहन दिएर म चाहिँ यो रुग्ण उद्योगलाई बचाउनुपर्छ भन्ने पक्षमा चाहिँ छैन, तर सम्भावना भएका उद्योगहरू जस्तै अब भनौँ न यो मुस्ताङ डोल्पा अहिले त बाटो गयो होइन, तपाईँ हामीले त्यहाँको स्याउ खान पाइरहेछौँ, त्यहाँको सिमीको दाल खान पाइरहेछौँ।
हजुर।
अझ बाटोघाटो प्रशस्त मात्रामा जाने र सरकारले अथवा कृषि विश्वविद्यालयहरूले किसानसँग मिलेर होइन उनीहरूले यस्तो गर्यो भने चाहिँ यो स्याउ अझ धेरै फल्छ र सरकारले चिसान केन्द्रहरू अब त्यो स्याउ फल्ने बित्तिकै किन बेच्नु पर्यो, त्यसलाई 6 महिना हामीले चिसान केन्द्रमा राखिदियौँ भने उच्च मूल्य वृद्धि पाउन सक्छ, किसानहरू धनी हुन्छन् है। एउटा कुरा यो छ। र अर्को कुरा किसान कहाँबाट पनि मरेको छ भने बिचौलिया। बिचौलिया पनि ल ठिक छ, बिचौलिया भएन भने अर्थतन्त्र चल्दैन। तपाईँ काठमाडौँ बसी बसी टिस्टुङ पालुङको तरकारी खान त चाहियो नि, त्यहाँबाट कसैले ल्याउनु पर्यो, चाहियो।
माध्यम त चाहियो नि।
त्यस कारण उनीहरू खराब मात्रै होइन, उनीहरूले अर्थतन्त्रलाई राम्रो पनि गर्छन्। तर भइदियो के भने बिचौलिया नि उत्पादकबाट उपभोक्तामा पुग्दाखेरि तपाईँ 6-7 थरीको बिचौलियाहरू भए। र भर्खरै एउटा समाचार आएको थियो, चितवनमा त्यो सिमी हो कि बोडीको किलोको 5 रुपियाँमा पनि आएन रे, किसानले टिप्दै टिपेनन्। अब त्यही बेलामा म चाबेलमा गएर 40 रुपियाँ 50 रुपियाँ किलोमा, अब चितवनबाट यहाँ कति 200 किलोमिटर होला।
यो कुरा नि, यस्तो कुराहरू त हरेक वर्ष हरेक सिजनमा हरेक मौसममा आइरहेको हुन्छन्। कहिले कहाँका किसानले के फाले, कहिले कहाँका किसानले टिप्दै टिपेनन्, तर पनि यसलाई सम्बोधन हुन सकिरहेको छैन।
हो हो
राजनीतिक नेतृत्वमै यो एउटा उनीहरूले कार्यान्वयन पक्ष नै फितलो हो अथवा यतापट्टि व्यवसायीहरू पनि अलिकता जिम्मेवार छन्। उनीहरूको त मुख्य चासो हो नि त व्यवसायीको।
हो,
को पक्ष, कुन पक्षले चाहिँ यहाँ काम कम गरेर यो स्थिति आइरहेछ?
तपाईँले मेरो दुइटै उत्तर दिनु, म यही भन्न लागेको थिएँ। एउटा अब अहिले 601 जना सभासद होइन, 2-3 जना हुनु नि क्यारे, 597 98 हुनुहुन्छ। उहाँहरू दार्चुलादेखि पाँचथरसम्म, झापादेखि यो महेन्द्रनगरसम्म, कञ्चनपुरसम्मबाट आउनु भएको छ।
हजुर
तर उहाँहरू आएर जब सरकार अहिले बजेट बनाउन तल्लिन्छ, करिब करिब बनिसक्यो, आर्थिक सर्वेक्षण प्रेसमा गएको छ, कुनै पनि सभासदले मेरो यो कृषिमा चाहिँ यस्तो हुनु पर्यो होइन, यहाँ मेरो यहाँ सिँचाइमा यस्तो हुनु पर्यो, मल यस्तो हुनु पर्यो भनेर भनेको सुन्नुहुन्न।
हजुर।
तर उहाँहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई चाहिँ जुन 10, 15, 20 लाखबाट सुरु भएको थियो, अहिले 3.5 करोड पुर्याउनु भयो।
त्यसमा माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा भन्ने पनि छैन, सबै एक हुन्छन्। र किसानको प्रतिनिधित्व राजनैतिक तहबाट भएन र यो निजामती सेवामा बस्नेले पनि कोही कोही प्राविधिकहरूले गर्नुभयो होला, कसैले गर्नु भएन भन्दिनँ म, कोही कोही हुनुहोला। र व्यवसायीले पनि नेपालमै यो भ्यालु चेन भन्छ नि, मूल्य श्रृङ्खला हामी स्थापना गरौँ न त, होइन? हामी चाहिँ गएर धादिङमा चाहिँ 1000 टनको सङ्ग्रह गर्ने राखिदिउँ एउटा, अर्को गएर सिन्धुलीतिर राखिदिउँ, अर्को गएर बाह्रबिसीतिर राखिदिउँ अथवा मुढे दोलखामा राखिदिउँ भने उहाँहरूलाई पनि सजिलै फोन गरेर इमेल गरेर हजारौँ टन प्याज बाहिरबाट आउन सक्छ भने यहाँ कहाँ दुःख गरिराख्ने, किसानसँग गलपत्ती गर्ने भने उहाँहरूले पनि यो राम्रो भयो भने भोलि हामीलाई राम्रो हुन्छ है भन्ने चाहिँ उहाँहरूले पनि सोच्नु भएन। र यो जुन नीति निर्माणलाई प्रभाव पार्ने खालका हामी बुद्धिजीवी भन्छौँ कि ओपिनियन मेकर के भन्ने, उनीहरूले पनि कृषकको प्रतिनिधित्व चाहिँ राम्रो गर्न सकेन। र उद्योग व्यवसाय खास गरी अहिले उद्योगको लबी पनि कमजोर छ, तर जुन यो आयात निर्यात गर्नेहरू छन् त्यहाँ जानुभयो भने अर्थ मन्त्रालयमा बिहानदेखि बेलुकासम्म बजेट नआउन्जेल ल यो भन्सार चाहिँ यो घटाइदिनु भएन भने चाहिँ चौपट हुन्छ, यो मूल्य अभिवृद्धि कर यो एकदम धेरै भयो 13%, फलाना चिजलाई चाहिँ हटाइदिनुहोस्, फलाना चिजले आधा गरिदिनुहोस्, गरेको गरे एकदम लबी प्रेसर छ, किसानको चाहिँ त्यो प्रेसर आउन सकेन।
भएन।
र दात्री निकायहरूको पनि यसमा दोष छ, होइन? दात्री निकायले भर्खर 3-4 वर्ष आएर चाहिँ ए कृषिमा के गर्नुपर्ने रहेछ है, नेपाल त चौपट भयो भनेर यो खास गरी एसियाली विकास ब्याङ्क, यो आइफाड भन्ने छ, सानो छ उसको चाहिँ, अनि विश्व ब्याङ्कले पनि एक कृषिमा त हेर्नुपर्ने रहेछ। हिजो पनि म त्यो वर्ल्ड ब्याङ्कको एउटा मिटिङमा गएको थिएँ, एउटा रिपोर्ट निकालेको, कृषिको सम्भावना छ भने भर्खर भन्न थाले, होइन? नत्र
जबकि कृषि प्रधान मुलुक भनेर चिनिन्छ, हामीले हाम्रो परिचय नै त्यही भन्छौँ।
चिनिन्छ। हजुर, किनभने अहिले पनि भनौँ न 5 जनामा 3 जनाभन्दा बढी मान्छे त कृषिमै निर्भर छन् अहिले पनि।
यो त रह्यो कृषिको कुरा। उद्योग धन्दाको स्थिति के छ? उद्योगबाट हामी कति निर्यातलाई प्रवर्धन गर्न सक्छौँ? हाम्रो अवस्था, हामीले उद्योगलाई औद्योगिक उत्पादनबाट हामीले यो घाटा कम गर्ने स्थिति छ कि छैन हाम्रो?
हो, अब यहाँ तपाईँले जटिल कुरा ल्याउनुभयो। मलाई यो 20-22 साल 25 सालदेखिको एकदम राम्रोसँग थाहा छ। म सर्लाहीमा हुर्किएको, विराटमा पढेको मान्छे हो। त्यहाँ चाहिँ तपाईँको यो जुट सनपाट भन्छौँ हामी, त्यो सनपाट चाहिँ निर्यात हुँदाखेरि कच्चा सनपाटै पाटैको रूपमा निर्यात हुँदा वा त्यसलाई बोरा बनाएर सुतली बनाएर होइन अथवा कार्पेट जस्तो बनाएर गर्दाखेरि जुट मिल धनी भयो भने किसान धनी हुन्थ्यो।
हजुर।
किनभने उसले जति निर्यात गर्यो अथवा मुलुकमा जति बेच्यो त्यति किसानसँग किन्थ्यो। र जुट विकास व्यापार संस्थान भन्ने थियो, उसले किसानलाई बिउ दिन्थ्यो आफै, एकदम राम्रो बिउ बङ्गलादेश कहाँ कहाँबाट ल्याएर यसरी खेती गर्नुहोस् भनेर सिकाउँथ्यो। अनि किसानहरूले हे भगवान् यो जुट मिल धनी होस् भनेर पूजा गर्थे। त्यस्तै यो जनकपुरमा जनकपुर चुरोट कारखाना थियो, सुर्ती विकास कम्पनी भन्ने थियो, किसानसँग सुर्ती किन्थ्यो। अनि त्यो सुर्ती चाहिँ भारतमा आयात प्रतिबन्ध भए पनि हाम्रो गैँडा याक यस्तो भन्ने थियो, त्यो चाहिँ एकदमै तस्करी भएर उतातिर जान्थ्यो।
हजुर।
अब अहिले हामीले कस्तो उद्योगमा गयौँ भने अहिले तथ्याङ्क हेर्नुभयो व्यापारको भने यो फलामका वस्तु, स्टिलका वस्तु, यो डन्डीहरू, जस्ता पाता आदि निर्यात गरिरहेछौँ। निर्यातलाई छुट्टै आयातलाई छुट्टै हेर्नुभयो भने त ए नेपाल त विकास भएछ, अब अलिक प्रशोधित खालको वस्तुहरू चाहिँ निर्यात गर्न थालेछ, तर त्यसको कच्चा पदार्थ चाहिँ सबै आयातित हो होइन। त्यसैले यो
एक किसिमले प्याकेजिङ मात्र यहाँ भन्न पनि मिल्छ त्यसलाई।
हजुर त्यो त्यति मात्रै हो होइन। हुन त अहिले राम्रो भइरहेछ कि सिमेन्टमा यसले चाहिँ आशा जगाइरहेछ।
सिमेन्ट, हजुर।
हुन त यसमा पनि अहिले त्यो क्लिङ्कर भनेर भन्छ, त्यो क्लिङ्कर चाहिँ उताबाट ल्याएर यहाँ फेरि पिच्नुपर्छ त्यसलाई।
हजुर हो।
तर कतिपय यो पश्चिम नेपालतिर खुलेका छन्, क्लिङ्कर पनि आफै उत्पादन गर्ने र ठुल्ठुलो खरब अरबौँ रुपियाँ लगानी गर्ने पनि आएछन्। त्यसले चाहिँ केही आशा हामीलाई देखाएको छ। र खास गरी यो चाहिँ भुइँचालोलाई धन्यवाद दिनुपर्छ। यो भुइँचालोले गर्दा हाम्रो यिनै पनि डन्डीको सिमेन्टको माग भयो, त्यसमा लगानी पनि गरिरहेछन्। र अर्को सम्भावना के छ भने भर्खरै 283 को चुनाव सकियो स्थानीय तहको, अब जेठ 31 गते बाँकी 400 चान्चुनवटा चुनाव हुँदैछ। त्यो भएपछि तपाईँको 444, अब फेरि अहिले सरकारले 22वटा थप्ने भनिरहेछ। त्यो स्थानीय तह भयो होइन, जिल्ला समन्वय समिति भन्ने छ, त्यसपछि यो जिल्ला सरकार, प्रान्तीय सरकारको हुन्छ, त्यसलाई पनि त निर्माण गर्नु पर्यो नि।
जस्तो नि यही बिचमा यो अर्थसँग सम्बन्धितै कुरा आउँदा बजेट ल्याउँदैछ सरकारले।
हजुर,
भर्खरै स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ, प्रतिनिधिहरू चयन भइसक्नु भएको छ, अब त धेरै अधिकार छ स्थानीय तहलाई, तर बजेट फेरि केन्द्रले नै बनाइरहेछ।
एकदमै धेरै।
यो केही समयको सङ्क्रमणकाल हो अथवा
होइन, बजेट त केन्द्रले त बजेट बनाउनै पर्छ भोलि पनि हो।
तर पनि स्थानीय आवश्यकतालाई ध्यानमा राखेर कुरा गर्दाखेरि नि।
र मलाई अहिले के लागिरहेको छ भने सायद अर्थ मन्त्रालय, मैले राम्रोसँग बुझ्न पाइरहेको छैन, अलिकति बजेट एउटा डिपार्चर चाहिँ आउँछ यसपालि। त्यो कसरी आउँछ भने पहिले चाहिँ सबै त्यो सभासदहरूले, जिल्ला विकास समितिहरूले मलाई यो आयोजना चाहियो, यो राख्दे भनेर भौतिक योजना मन्त्रालयलाई भन्ने, राष्ट्रिय योजना आयोगलाई भन्ने, अर्थ मन्त्रालयलाई भन्ने, स्थानीय विकास मन्त्रालयलाई भन्ने, त्यो नबनेर अब चाहिँ एकमुष्ट रूपमा त्यहाँ के के आयोजना चलेको छ त्यो चाहिँ सबै गएर त्यो स्थानीय तहलाई दिँदैछ।
हजुर।
अब मलाई लाग्छ है, मेरो अन्दाज सही होस् भन्ने कामना पनि गर्दछु म। अनि उनीहरूले गएर एकमुष्ट बजेट त्यहाँ गइसकेपछि के केमा गर्ने भनेर उनीहरूले अब एक डेढ महिना कहिलेसम्म बजेट बनाइसक्छन्, बनाउँछन्। र यो एउटा आशा लाग्दो अहिले पुँजीगत खर्च हुन सकेको छैन। अहिले पनि सरकार 225 अर्ब 30 अर्ब जति राष्ट्र ब्याङ्कको ढुकुटीमा सरकारको पैसा परेको छ।
रकम फ्रिज भएर बसिरहेको।
यतातिर तरलताको सङ्कट छ। ब्याङ्कहरूले तपाईँले राखेको निक्षेप झिक्न जाँदा पनि कति ब्याङ्क दिन सक्ने अवस्थामा छैनन्। सरकारले त्यसलाई त्यो उहिले उहिले चाहिँ धनीमानीहरूले घ्याम्पामा हालेर तल लुकाउँथे अरे भन्थे, त्यसै गरी राखी छोडेको छ। त्यसैले यो स्थानीयको चाहिँ यही वर्ष चाहिँ अब भर्खरै निर्वाचित भएर आएछन्, त्यो कार्यकारिणी समिति के न्यायपालिका समिति के के बनाउन बाँकी नै छ। केही वर्षमा सरकारले केन्द्रबाट ठुलो सहयोग गर्नुपर्छ। अनि एउटा प्राकृतिक स्रोत बाँडफाँड तथा वित्त आयोग भन्ने छ, त्यसले एउटा सिद्धान्त बनाइदिन्छ होइन, कुन स्थानीय तहमा के सूत्रको आधारमा कति रकम दिने भन्ने, सरकारले त्यो पनि गरोस्। र अहिले नै एकदमै महत्त्वाकाङ्क्षी भएर सबै पैसा तल दिनु पनि हुँदैन। किन यो नेपालमा के देख्यो भने, म त के भन्छु भने उहिलेदेखि भनिरहेको 20औँ वर्ष भयो, नेपालमा स्रोत साधनको कमी होइन, खर्च गर्न सक्दो रहेछ।
परिचालनको
खुरुखुरु तलब दिने, पेट्रोल किन्ने, गाडी किन्ने, कोठा भाडा तिर्ने, टेलिफोन तिर्ने,
भवन भाडामा लिने।
भवनहरू भाडामा लिने, तर निर्माण चाहिँ गर्न हामी सक्दा रहेनछौँ। केन्द्रमा यत्रो विधि इन्जिनियर छन्, सहरी विकास विभाग भन्ने छ, त यहाँ हुन सक्दैन भने होइन, त्यो हनुमान ढोकामा जानुहोस् त्यत्तिकै छ, यो पशुपतिमा जानुहोस् त्यत्तिकै छ, त्यो दरबार हाई स्कुल भन्थ्यौँ, अहिले भानु के भन्छ त्यसलाई यहाँ रानी पोखरी त्यसै छ।
हजुर।
त्यसैले गाउँमा अहिले तत्कालै तपाईँको पैसा ओइराउने साटो चाहिन्छ, उहाँहरूलाई दिनुपर्छ, उहाँहरूको क्षमता अभिवृद्धि गर्नेतिर चाहिँ बेसरी लाग्नुपर्छ।
र हामी यो व्यापार घाटाको कुरा गर्दैथ्यौँ, त्यतै जोड्दाखेरि हामीले एकदम हुन्छ नि यो प्रडक्ट जस्तो ब्रान्ड हुन्छ हरेक देशको एउटा एउटा धेरै चिज, हामी कहाँ त्यस्तो कुनै ब्रान्ड सम्भव छ?
ए हजुर हजुर,
हामीले लागि परेर गऱ्यौँ भने नेपालको यो चाहिँ ब्रान्ड हो जसलाई चाहिँ हामी निर्यात गरेर चाहिँ हाम्रो ब्रान्ड हो भनेर विश्व बजारमा हाम्रो त्यस्तो केही देखाउन सक्ने
ब्रान्डिङ हामीले गरिसकेका छैनौँ। एउटा यो
कृषि उपज हुन्छ या औद्योगिक
कार्पेटमा रगमार्क भन्ने गरेको छ, र यो म पनि सरकारमा थिएँ सल्लाहकारको रूपमा,
पस्मिना पनि बिचमा निकै पस्मिना, नेपाली पस्मिना पनि।
अहिले पनि टिप माथि आउन सकिरहेको छैन है, तर गार्मेन्ट जस्तो पुरै बन्द पनि भइसकेको छैन। र अर्को चाहिँ सरकारले नेपालको चिया कफीलाई चाहिँ के ब्रान्डिङ गर्ने भनेर चाहिँ उसले लागेको छ। म त्यहाँ अर्थ मन्त्रालयमा छँदाखेरि के बजेट दिएको पनि थियो, तिमीहरूले बेलायतमा अन्त गएर यो गर भनेर गरिएको थियो।
हजुर।
र अनि यो पाटन घरेलु शिल्पकला बिक्री भण्डार के भन्ने, सरकार र त्यो शिल्पकला भण्डार मिलेर सरकारले पनि कति कति करोड, अहिले बेसी मैले 10-20 करोड दिने, उनीहरूले पनि उठाउने। यो गहना, चाँदीको गहनामा एकदम राम्रोसँग गइरहेको थियो, क्याडमियम कि के भन्ने त्यो लगायो भने क्यान्सर हुन्छ भनेर त्यो जाँच्नको लागि के गरिएको थियो, तर पुगेको छैन, त्यो अपुग भएको छ।
हजुर, मिसावट हजुर।
जस्तो ठुल्ठुला उद्योगलाई प्रतिनिधित्व
त्यही त, अलिकता उचाइ लिइरहेका उद्योगहरू अलि नाफामा गएका, बाहिर पनि अलिकता निर्यात बाहिरी बजार पनि लिइसकेका, विश्व बजारमा पनि अलिकता आफ्नो ठाउँ बनाइसकेका उद्योगहरू अचानक यसरी फेरि ब्रेक लाग्छ कि, जस्तै चाँदीको गहनाकै कुरा भयो, पस्मिना भयो, किन हुन्छ यो यस्तो?
हो
हाम्रो उत्पादनमा कमजोरी हो अथवा अरू कारणले त्यसलाई भूमिका खेल्या हुन्छ?
दुईवटा कुरा चाहिँ, एउटा हामीहरू गुणस्तरमा त्यति सचेत भएनौँ होइन। यो नेपालमा भनौँ न त्यो बसन्तपुरको बाहिर बेचे जस्तो, ठमेलमा टुरिस्टलाई ठगेर बेचे जस्तो, बाहिरले पनि लाउने यही त हो नि भन्ने एउटा सचेतना पनि छैन।
जे पनि चल्छ भन्ने हिसाबले।
उनीहरूको दोष पनि होइन। त्यसलाई चाहिँ हाम्रो उद्योग मन्त्रालय छ, वाणिज्य मन्त्रालय छ, र म त सरकारलाई मात्रै पनि दोष दिन्न। यो नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स, यिनीहरूले पनि त यो त नेपालको हो, यो यसले गर्दा हामी बदनाम भयौँ भने हाम्रो पनि व्यापार जान्छ भन्ने उहाँहरूले पनि सोच्नुपर्ने, त्यो दायित्वबोध चाहिँ उहाँहरूले पनि गर्नुभएको छैन। तर सम्भावना छ। म पोहोर अप्रेलमा लन्डन गएको थिएँ। त्यहाँ लन्डनमा चाहिँ त्यो मार्क्स एन्ड स्पेन्सर भन्ने चाहिँ उच्च मध्यमवर्गीय जाने पसल हो। अनि ह्यारोड पनि गएँ डुल्न, किन त के सकिन्थ्यो। त्यहाँ मैले ठ्याक्कै थाहा पाएँ यो कोट चाहिँ अल्लोको कोट, हाम्रो यो भृकुटी मण्डपमा मेला भावना बेचिरहेको हुन्छ। मैले गएर त्यो सोधेँ है मार्क्स एन्ड स्पेन्सरमा पनि, त्यहाँ यो इटालीकै के लेखिएको थियो त्यहाँ, तर मैले एकदम म 100% विश्वस्त छु यो नेपालको हो भनेर।
नेपाली हो।
अनि कति भन्दाखेरि यहाँ त्यो 4-5 हजार रुपियाँमा पाउँछ, त्यहाँ चाहिँ कति 150 कति पाउन्ड भन्नुभयो होइन। अनि त्यसपछि ह्यारोडमा चाहिँ 250 यस्तै कति पाउन्ड भन्नुभयो। सम्भावना रहेछ त, यहाँबाट लगेर उनीहरूले त्यसलाई प्रशोधन गर्दा रहेछ। अलि ठुलो स्तरमा त्यसलाई भनौँ न वर्षको 10-20 लाखबाट त्यस्तो कोटहरू पठाउन सक्ने र त्यहाँको मान्छेलाई यिनै लिएर आउने, यसलाई यसो गरी प्रशोधन गर्नुपर्छ, यसरी गर्नुपर्छ, आइरन यसरी लाउने, अनि भित्रको यो पेस्टहरू यसरी गर्ने होइन हो, त्यो चाहिँ सरकारले गर्नुपर्छ।
तरिका जान्नु पर्यो, त्यसलाई मार्केटिङ गर्ने तरिका जान्नु पर्यो। अन्त्यमा हामीसँग समय सकिसकेको छ। अन्त्यमा एकदम छोटोमा अब आगामी दिनमा यो समस्या समाधानको लागि यस्तो कदम चालिन्छ भन्ने कुरामा यहाँ कतिको आशावादी हुनुहुन्छ?
कदम त नचाली धरै छैन, किनभने धन्न यो अर्थतन्त्र यो रेमिट्यान्स आदि इत्यादिले गर्दा टिकिरहेको छ। र यसैमा हामी कानमा तेल हालेर बस्ने हो भने भनौँ न अहिले नै साउदी अरेबियाले मान्छे निकालिसक्यो, तेलको भाउ घट्या हुनाले घाटा छ।
हजुर,
ब्राजिलमा के अरे भेनेजुएलामा हेर्नुहोस्, तेलको साउदी अरेबियाभन्दा धेरै तेल भएको मुलुक हो।
भेनेजुएला, हजुर।
भन्दा भोलि कतारमा पनि त्यो भइदियो, मलेसियामा पनि त्यो भइदियो भने त हजुर हो होइन, त्यहाँ लडाइँ भइदियो के भइदियो भने हाम्रा मान्छेले त लगार्छन् उनीहरूले।
अर्को देशको त भरै भएन नि, त्यहाँको स्थितिले त प्रभाव त परिहाल्छ नि समग्रमा। हजुर हजुर
अनि यहाँ आएपछि एउटा एकदम नराम्रो सामाजिक राजनैतिक होइन दबावहरू पनि आउन सक्छ।
हजुर।
त्यसैले अब चाहिँ मलाई के लाग्छ भने केन्द्रले काम गर्दा अब राम्रो साथी पाएको छ, अब प्रदेश हुन्छ,
तहहरू छन्।
स्थानीय तह हुन्छ, त्यहाँ पनि प्रतिस्पर्धाहरू हुन्छन् है।
हजुर, हामी आशावादी हुन सक्छौँ।
त्यसैले सम्भावना छ, यो अथाह सम्भावना भएको मुलुक हो यो।
हजुर, धन्यवाद।
सिङ्गापुरमा खानेपानी छैन।
हजुर, हामीसँग हजुर आजको लागि समय सकियो, फेरि हामी फेरि चर्चा गर्नेछौँ यो बारेमा।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि।
हजुर पूनमजी, तपाईँलाई पनि र समग्र यो कान्तिपुर परिवारलाई पनि धन्यवाद मेरो तर्फबाट।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद केशव आचार्य। बढ्दो व्यापार घाटा अनि त्यसको समाधानका लागि के गर्न सकिन्छ यसबारेमा हामीले कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।